हेलो नमस्ते, welcome once again Gurung family भ्लगमा। यहाँहरू सबैजना, I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome छ। फेरि पनि आज नयाँ भिडियो बनाएर आएको छु। आज चाहिँ हामी बेलुका बेलुकाखेरि अलिकति कामले भन्दा पनि आज चाहिँ एउटा मेन कामले गर्दाखेरि हामी बाहिर निस्किन लाग्यो। तर के काम हो भनेर चाहिँ अहिले खुलाइहालौँ। के छ त सबैजना, I hope सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला। आजको हाम्रो यात्रा चाहिँ अलिकति थोरै भए पनि अलिकति परसम्मको छ। हामी परिवारसँगै, मेरो छोरो अनि बुढी चाहिँ अगाडि छ, अगाडि उता हिँड्दैछ टुक्रुक टुक्रुक गरेर, टुक्रुक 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 गरेर हिँड्दैछ। अनि आज चाहिँ त्यही हो, त्यस्तो खासै विशेष दिन त छैन, तर छुट्टीको दिन। अनि आज चाहिँ अलिकति एउटा इन्ट्रेस्टिङ पनि भनौँ न, अलिकति धेरै धेरै महिना पछाडि आज चाहिँ हाम्रो मिसेसको नानी दिदीको छोराहरू चाहिँ युकेबाट एक्चुली जापान घुम्न आउनु भएको थियो। अनि उहाँहरूसँग चाहिँ अस्ति कहिले आउनु भएको थियो, अनि भेट्ने भेट्ने भनिरहेको थियो। अनि अब छुट्टी पनि मिलेको थिएन, अहिले चाहिँ बल्ल आज छुट्टी मिलाएर चाहिँ आज चाहिँ हामी भेट्नु गएको हो। अनि आजको चाहिँ हाम्रो गेट टुगेदर त्यही हुन्छ। हामी खानामाना सबै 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 ती ढिलो छिटो ती गर्छौँ अनि सानो भेटघाट गरेर फर्किने हो। खासै त्यस्तो ठुलो उ त छैन, थोरै भए पनि बिस्तारै भए पनि सानो भए पनि एउटा भेटघाट कार्यक्रम मात्रै हो होइन। सो त्यही हो, चिसो चिसो भएको छ अब चाहिँ मौसम। झोला बोकेर हिँड्यो म चाहिँ। अनि अगाडि मेरो छोरो र बुढी छ। अनि मेरो छोरोले पनि कस्तो मजाले त्यो घामले गरेर कस्तो राम्रो भएपछि मेरो छोरोले पनि मालदालाई 2 महिनाको हुँदाखेरि भेटेको थियो। अनि अहिले चाहिँ फेरि ठ्याक्क 8 महिना पछाडि भेट हुँदैछ। त्यही हो। अनि एक्साइटेड, भेरी भेरी एक्साइटेड भेट्ने भनेर। अनि त्यतैबाट जाने हो बेस, आज पनि त्यतैबाट जाने हो। ओके छ त। अनि गाइसहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मनोरञ्जन लिनु होला। यदि नयाँ साथीहरू को को आउनु भएको छ, please do subscribe my YouTube channel Gurung family vlog होइन। सो तपाईँहरूको लागि सानो युट्युब च्यानल हो मेरो, बल्ल बल्ल खोलेको, भर्खर भर्खर खोलेको। अनि अब बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै जाँदैछ I guess. And then I upload यस्तै यस्तै हाम्रै क्रियाकलापहरू। सो यस्तै यस्तै भिडियोहरू म पोस्ट गर्नेछु तपाईँलाई। त्यही हो होइन। अब माथि फेरि एकछिनमा भेटौँ है त गाइसहरू। अलिकति अब बिल्डिङमा अलिकति खाइमन गर्नुपर्नेछ, अलिकति सपिङ गर्नुपर्नेछ। एन्ड then हामी फेरि एकछिन पछाडि आउँछौँ ल है गाइस। ल माल्दालाई भेट्नु गएको हामी नि। सो अलिकति सामानहरू पनि किन्यो। सामानहरू पनि किन्यो। आइसक्नु भएछ अरू? आइसक्नु भएछ? हँ? कता अरे? हँ? बोकेर लगाउनु त एउटा। मेरीको माइल दाइहरू अघि आइपुग्नु भएको रहेछ। हामी चाहिँ अन्त बिचरा अर्डर गरेर खाँदै गर्दा भयो नि त। अब हामी त टाइम लाग्ने भयो अलिकति हो के अरे। अनि अब अलिकति टाइम त लाग्छ हाम्रो चाहिँ।
गाई जब राति बुढी ताती भने जस्तै अब रातिको 6 बज्नु लाग्यो, अब बाहिर बाहिर निस्किनु लागेको छु। के गर्नु खोज्यो हो राति राति गएर मालदालाई भेट्न जानु भने हो के अरे होइन, मालदालाई भेट्न जाने हामी परिवार। आफ्नो 8 महिना पछाडि चाहिँ हामी परिवार मालदालाई भेट्न जान लाग्यो। अनि मेरो कुन्ती, मेरो गुरुङ, उसलाई चाहिँ मजा लाग्छ कि आज उसले बाहिर हिँड्नु पायो भने यति खुसी हुन्छ नि, ऊ अचम्मै खुसी मान्छ, अचम्मै खुसी मान्छ। अँध्यारो अँध्यारो भइसकेको छ हेर्नु त गाइस। ए अब ट्रेन चाहिँ यताबाट आउँछ, हाम्रो ट्रेनहरू चाहिँ यताबाट आउँछ, अन्त ट्रेनबाट चाहिँ यताबाट आइसक्यो। ट्रेनमा चढेर हामी फेरि जाने इकेबुकुरोसम्म, अनि फेरि इकेबुकुरोदेखि अरे फेरि इकेबुकुरोदेखि फेरि
बरु त त्यो म बोक्दिउँ, यसलाई यहाँ झुन्डाउँछु, तपाईँलाई गाह्रो भयो यो।
किन र बाहिर हो। ल गाइस ट्रेन आयो, to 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 हाम्रो एक्सप्रेस आएछ इकेबुकुरोसम्म नै है त। ल हामी टक्क अनि फेरि त्यहाँबाट भेट्नुपर्छ हामीलाई। गमक्क परेर उसलाई बाहिर हिँड्नु पऱ्यो भने चाहिँ कति मन लाग्छ नि, खुसी हुन्छ नि है। पुरा जिब्रो निकालेर हिँडेको छ टिक्क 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 गरेर, कुटु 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 गरेर।
यसलाई त बाहिर हिँड्नु मनपर्ने आज।
क्यामेराको पनि मतलबै छैन छोरालाई, उसलाई बाहिर हिँड्नु पायो भने बबाल छ नि होइन। हामी बाहिर जाने,
त्यसलाई निकाल्ने हामी बाहिर आज निकालेको।
दिउँसो निकाल्ने तिमीले, पानी परेको थियो बेलुका आउँदाखेरि त कस्तो 5 बजी नै अँध्यारो भइदियो। बल्ल इकेबुकुरो आइपुग्यो हामी चाहिँ। अब इकेबुकुरोबाट फेरि जानुपर्छ अर्को ट्रेन चढेर। अनि हामी चाहिँ लिफ्ट खोज्दै हिँड्यो हो, लिफ्ट कता होला भनेर खोजेको खोजेकै खोजेको खोजेकै एरेबेता एरेबेता त अझै उतापट्टि पो रहेछ त त्यसको अब अझै एरेबेता एरेबेता चिका ता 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 भेट्यो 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 भेट्यो। एरेबेता चाहिँ यहाँ छ, यहाँबाट हामी जानुपर्ने हुन्छ। मान्छे यहाँ पनि लाइन लागेर बस्नुपर्ने रहेछ, बच्चा बोकेर बसिराखेको। सजिलो के, एकदम कन्भिनियन्ट बनाइदिएको छ क्या यहाँ चाहिँ। यस्तोमा चाहिँ हेर्नु न, यहाँ तपाईँको अब बच्चा बच्चीहरू बोकेको अनि एकदम हेभी हेभी आइटमहरू क्यारी गरेको मान्छेहरूलाई चाहिँ एरेबेताहरू चाहिँ सजिलो हुन्छ क्या बोक्नु, तल तल माथि गर्नुलाई सजिलो हुन्छ हौ। र बुढी त्यहाँ बसिरहेछ, पर्खेर बसेको। मेरो बच्चा पनि मजाले मजाले मानिरहेको छ के, मजाले हेर्नु न, खुब मजाले मानिरहेको छ बच्चा पनि बस्नुलाई। सो हाम्रो लिफ्ट पनि आयो, अन्त फेरि हामी यहाँदेखि जानुपर्ने हुन्छ।
हामी जानुपर्ने हुन्छ।
お降りください。
ドアが閉まります。
乗り口と反対側のドアが開きます。
ご注意ください。はい、かしこまりました。अनि फेरि यहाँबाट नि
地下改札口方面です。乗り口と反対側のドアが開きます。
यता बेस यता फेरि यहाँबाट पनि, फेरि यहाँबाट पनि हामी चढेर जानुपर्छ। यता छ फेरि ट्रलिस। बेस यता बेस। अनि यता त्यहाँ हो नि त। अँ म त यता अर्को बाटो त भन्दा अर्को बाटो पो गइरहेको रहेछ। हाम्रो त एरिया यहाँ छ नि त, एउटा चाहिँ त्यहाँ छ। फेरि त्यहाँबाट एरिया चढेर फेरि माथि जानुपर्ने हुन्छ। हामी चाहिँ अब माथि चढ्नु लागेको फेरि। होइन यहाँ चाहिँ मान्छे छैन क्या, मान्छे पर्खेर बसिरह हो। बाजे लाइन लागेर बस्यो हो कि उताबाट आउनुलाई। फेरि यहाँ यो लेफ्टबाट माथि जानुपर्ने हुन्छ हामी चाहिँ गाइजहरू। गाह्रो छ नि त बच्चा बच्ची भएपछि त। एउटा उता छ नि त बेस, उता यसका यता छैन पर।
कसरी?
3 वर्ष पछाडि फाइनली रातो माटो आइपुग्यो। अब चाहिँ मान्छे पनि कति भिड हो क्या, चिया चिया के लास्टै भिड भने के। म चाहिँ डङ्की रहेछ हो त्यहाँ। अनि रातो माटो रातो माटो
कति खानु पो? हँ? खै?
मान्छे नै हट्दैन।
सबभन्दा माथि चढ्नु हो? सबभन्दा माथि हो? बुद्ध ग्रुप
बुद्ध गुरुङ अरे,
गुरुङ ल्यायो कि ग्रुप ल्यायो?
गुरुङ गुरुङ।
किन त्यसो ल्याइरहेको
नमस्ते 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 नमस्ते। यसको नाम छ
के खुवाउने सिचुएसनै छैन उहाँ।
मर्काउन सुर्काउने हो कि के त?
काट्ने काटौँ।
Happy birthday birthday to you.
hurray.
नानी भिडियो गर्छु नानी, मैले बर्थडेमा
मासु खायो त्यसो है ल।
भिडियो
के अरे प्लेटमा सबै खिच्नुपर्छ है।
फ्यामिली यतै हुनुहुन्छ, फ्यामिलीसँग भयो 3-4 वर्ष बस्नु भएको, ठिकै छ।
फ्यामिली काम अलि नेपालीहरूलाई अलि टाइम टु टाइम बिहान चाँडो उठ्ने भन्ने हो।
त्यही काम है। अब बिहान कि बिहान उठेर दिनु पऱ्यो कि बेलुकीसम्मै गर्नु पऱ्यो।
खुब मजा, खुब मजा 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 मजामै गरेर हिँडेछ यहाँ चाहिँ, मजामै। यो पनि आमा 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 आमा, यहाँ चाहिँ एउटा जक्सनै हो क्या। यहाँ चाहिँ सबैजना अब यहाँ नेपाली रेस्टुरेन्टदेखि लिएर यहाँ चाहिँ मान्छेहरू भेट हुने, प्रोग्राम गर्ने, पार्टी गर्ने, ऊ गर्ने होइन। सो आज हामी पनि गेट टुगेदर गर्नु आएको थियौँ माइलासँग, माइला मतलब हाम्रो मेरीको माइला दाइसँग। अनि भेट पनि भयो, उहाँहरू चाहिँ फर्किनु भयो। अनि उहाँहरूको बर्थडेको लागि सानो केक पनि लिएर आएको थियौँ। केक पनि हामीले काटेर सेलिब्रेट गरिदियौँ हो उहाँहरूको। अनि उहाँहरू फर्किनु भयो, हामी पनि अनि फर्किँदै गरेको हो। यो चाहिँ सिनोकोबो भन्छ, यो चाहिँ जापानको टोकियोमा। यहाँ चाहिँ मान्छेहरू एकदम भिड हुन्छ कि, एकदम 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 भिड हुन्छ यहाँ चाहिँ। यो चाहिँ एउटा साथीभाइ भेट्ने वान अफ the एउटा जक्सन ठाउँ पनि भन्छ यहाँ चाहिँ भनेर रुचाउँछु म चाहिँ। अनि मेरो फोन रे, मेरो फोन पाइदेऊ त। अनि त्यही हो, चाहिँ राम्री राम्री तरुण तन्देरीको झम्का भेट हुने एउटा जक्सन पनि हो यहाँ चाहिँ। प्रायः अब हामी त अब साथीसुदा म्यारिडवाला पऱ्यो, जस अब सिङ्गलहरू अब लभमा परेको केटाकेटीहरू चाहिँ यहाँ चाहिँ एकदम भेट हुने ठाउँ पनि भयो क्या। यहाँ चाहिँ जक्सन पनि भयो, यहाँ चाहिँ सबै भेट्छ, यहाँ चाहिँ कोरियनदेखि लिएर सबै। अनि त्यही हो, के गनायो गनायो, गु गनायो कि के गनायो? कुरो। सो हामी चाहिँ यो लिफ्टबाट जानु पर्छ। सुनाउँदैछ क्या बोलेर,
उनीहरूबाट यस्तै उयो गर्ने कामै होला। अनि पैसा चेक गर्नुपर्छ भने मेरो कति के केले कति काटेको
भोलितिर आउँदा चेन्ज गरौँ न त, आउँछ त भोलि। तिमी भोलि आउनुहुन्छ त, भोलि आएको बेलामा चेक गरिबक्स्यो, आजलाई चाहिँ नगरौँ होला। अनि गाइज
सिधै इकाइ झरेर त्यहाँबाट जाउँ न, त्यहाँबाट सिधै इकाइ झरेर अर्को बेसी जाउँ न त्योबाट।
है
ल ल
दामे दायो अनाता नन्दा हो।
बेबी
मेरो छोरोले पनि एरेभेता पनि डरै चढ्यो भाइ, फेरि एरेभेता चढ्नुपर्ने अवस्था आएको छ गाइस।
न्याप न्याप। रमाइलो भयो आज मेरो बाबुलाई चिलायो। Are you happy?
楽しかったね。
楽しかったよね。
楽しかったよね、メルク。
はい、行きましょう。B1。B1 と B2
ビーチですよ。
ビーチだと思います。लिएको छैन यहाँको त यो
दिवान हो। हामी चाहिँ तल सेयुमा झरेर अनि हामी चाहिँ सधैँ बानी भएको छ। हामी चाहिँ गाइस यहाँ हेर्नु यस्तो छ, यस्तो बिस्कुटहरू पनि पाउँछ यहाँ चाहिँ भनेर। अनि हामी चाहिँ जहिले यहाँबाट हो, हामी यहाँबाट झर्छौँ। यहाँ चाहिँ वारिबिकी पनि टालिसक्नु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर म भन्न चाहन्छु भनेर भन्दिनँ म। अनि यहाँदेखि हामी चाहिँ फेरि बाहिर निस्केर हामी घर जाने अवस्था।
त्यहाँ कति छिटो हुन्छ?
उयो हो, यहाँदेखि उता
उयो
घुमेर जानु अनि यतादेखि आउनु
तपाईँलाई यताबाट कति टाइम लाग्थ्यो होला भन्नु त? एकछिन यहाँ आइपुग्यो नि।
कताबाट। सो सुन देश ने गोमेने गल्ती भयो ने।
何歳まで乗れるからね、メルコ、ここに。何歳まで乗れるかな。
मेरो छोरो सुतिएर मजाले काखमा पनि सुतिदिएको के खतरा हल्लामा पनि
黄色についたらご飯食べましょうね、メルコ。ご飯食べましょう。
ने।
用意しておいてあるからさ。入ったらね、ご飯食べましょう。
यो आज शनिबार रहेछ र पो, अनि ट्रेनमा पनि क्राउडेड नभएर रहेछ त। म त अनि किन चाहिँ भनेर चाहिँ यस्तो सोचिरहेको थिएँ कि मैले।
जहिले त्यतिकै भइदियो
अन्त अनि 8 बजिसक्यो होइन, अन्त त यति बेला भनेको त एकदम चाप हुने हो नि त। भनेपछि म भोलि बिहान ड्युटी जाँदा पनि खुल्ला हुन्छ, मैले सिट पाउँछ मजाले। आइतबार चाहिँ 1 घन्टा ट्याक्क सिटमा बसेर जाने हो, अनि फेरि त्यहाँबाट उठ्ने हो, अनि फेरि जङ्गिने हो 15 मिनट। रमझम चोलीमा रूपै छ मोहनी जादु बोली।
झन् कस्तो काठै काठको बनाउने खालको होला है।
नेपाल यो कस्तो खालको दह्रो खालको छ नि त, हेर न काठहरू पनि। हामी पनि यस्तै बनाउनुपर्छ कि भने क्या मैले,
हाम्रो त यस्तो तर काठै पाउने खालको पाउँछ र?
पाउँछ होला नि।
अर्जुनाले यस्तो मलेसियाबाट मगाउनुपर्छ जाँठालाई।
त्यो पो अर्काको चोरेको पैसा सुनकै बनाउनु पायो भने चोरेको पैसा हामीले एक एक थोपा पसिना गरेर बनाउनु पर्छ। फेरि यसो चोरेर त बनाउनु पर्छ।
अनि आजको भिडियो पनि अब सोह्रो सोह्रो अब मैले राख्ने भनिरहेको छु, राख्दैछु। अब तपाईँहरूलाई कस्तो लाग्यो? Thank you so much. जो जसले अन्तिमसम्म हेरिदिनु भएको छ भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जो जो नयाँ साथीहरू पनि आउनु भएको छ तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद। रमाइलो भयो फेरि आजको सेकेन्ड परिवारसँगको बाहिरको घुमाइ। अन्त
अनि के हुन्छ?
अब फेरि भोलिदेखि काम छ, काम नै गर्नुपर्छ। त्यही हो, अब दुःख सुख हाँसो खुसी होइन, यो भनेको हाम्रो जिन्दगीको क्षण हो, यो जिन्दगीको पल हो। यसलाई हामी सबैले एकदम पोजिटिभली हामीले सोच्नुपर्छ। So guys, thank you so much for everyone once again. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ साथीहरू जोडिनु भएको छ भने please to subscribe my YouTube channel Gurung family vlog. अनि जो नयाँ साथीहरू, जो पुरानो साथीहरू हुनुहुन्छ उहाँ तपाईँहरूले हेरिदिनु भएको छ भने त्यसको लागि पनि thank you so much यहाँहरू सबैजनालाई। अब चाहिँ म मेरो भिडियो, मेरो भ्लग मैले यहाँ तपाईँहरू समक्ष मैले बन्द गर्न अनुमति मागेँ, अनुमति चाहेँ। Thank you so much once again. Good night सबैजनालाई, राम्रोसँग बस्नु होला है त। Thank you so much. Bye bye, see you next vlog. Bye bye.